ल संसारभरिका दाजुभाइ दिदीबहिनीहरू नेपालबाट पनि हेर्नुहोस्। अहिले हामी लेटाङ नगरपालिकाको वडा नम्बर 8-7 को वारङ्गी क्षेत्रमा छौँ। यो अलिकति पहाडी क्षेत्र हो। यो पहाडी क्षेत्रमा आज म तपाईँहरूलाई एउटा यहाँ यतातिरको एउटा आम्दानीको स्रोत देखाउन गइरहेको छु। र त्यो पारी पाखामा देखिने त्यो चाहिँ जो छ सेतो सेतो, त्यो चाहिँ सेतो होइन, त्यो बारी जस्तो देखिने जुन छ त्यो चाहिँ यहाँको चाहिँ यो हामीले घर बढार्ने कुचो अमिल्सोको चाहिँ खेती रहेछ। र यो अमिल्सोको खेती चाहिँ यो एरियामा चाहिँ एकदमै अत्यधिक मात्रामा हुने रहेछ। ल हेर्नुहोस्, पाखा जति केही खाली छैन। र यता पनि हेर्नुहोस्, यता पनि त्यो पाखातिर यो चाहिँ सबै अमिल्सोको खेती हुन्छ। यहाँ चाहिँ वर्षमा लाखौँ भनौँ न करोडौँ करोडौँ रुपियाँको त्यो अमिल्सो खेती भएर त्यो अमिल्सोको चाहिँ कुचो बनाएर गर्दो रहेछन्। र यो खोल्सा खोल्सामा तलतिर जुन खोल्सा देखिन्छ, यो खोल्सामा चाहिँ यो अलैँची हुँदो रहेछ। यहाँ अलैँचीको खेती पनि निकै राम्रो हुँदो रहेछ। त्यस कारणले यो सबै यो चाहिँ भनौँ न क्यास क्रप, पैसा आउने खेती चाहिँ यस्तो पहाडी भेगहरूमा पनि बुद्धि लगायो भने, अब बुद्धि लगाएन भने यो पाखाबाट केही फल्दैन, तर बुद्धि लगायो भने, मेहनत गर्यो भने चाहिँ यस किसिमले यो अमिल्सो र के अरे यो अलैँची गरेर पनि राम्रो आम्दानी यहाँ चाहिँ करोडौँको यो क्षेत्रबाट करोडौँको अलैँची र यो के अरे कुचो चाहिँ जाँदो रहेछ। ल ल हेर्नुहोस्, यहाँ चाहिँ यो आज हामी यो क्षेत्रमा के अरे गर्दै आएका छौँ। र यहाँ गाडी बिग्रियो, गाडी बिग्रेर गाडी चाहिँ यहाँ मर्मत हुँदैछ। र ऊ पारी पाखातिर पनि हेर्नुहोस्, यो सब अलैँचीको खेती, अलैँची र यो अमिल्सोको खेती चाहिँ भइरहेछ। अरू मैले यो किन देखाएको भने अरू ठाउँको मानिसहरू पनि यस्तो पाखाहरूमा यस्ता किसिमका नगदे बाली भनौँ, यो पैसा कमाउन सकिने नगदे बालीको चाहिँ विकास खेती गरेर पनि आम्दानीको स्रोत बनाउन सकिन्छ। जाँगरिलो मान्छेहरूको लागि चाहिँ यो चाहिँ एउटा उदाहरण चाहिँ मैले तपाईँहरूलाई देखाएको हो। ल धन्यवाद छ। लेटाङ बजारको, लेटाङ बजार होइन, लेटाङको वारङ्गी गाउँमा आएर आज हामीले यहाँ धेरै गाउँले दाजुभाइहरूसँग भेटघाट पनि भयो, उहाँहरूले किताब किन्नु पनि मिल्नु भएको छ। ल धन्यवाद छ। गाउँ गाउँमा किताब पुर्याउनु पर्ने भएको छ। ल आउनुहोस्। ल धन्यवाद छ सबैलाई है, सबैलाई ल किताब किनिदिनु भएकोमा। र यहाँ गाडी बिग्रेको हुनाले गाडी पनि यहाँ बनाउँदैछन्। होइन, म पनि आएको छु नि।
डाक्टर साहबसँग एउटा फोटो खिच्नु पर्यो। हुन्छ।
यो पारी देखिने पाखातिर को त्यो ठाउँ ठाउँमा अघि मैले भने जस्तो अमिल्सो लगाउने, यो पाखातिर चाहिँ के अरे अमिल्सो अनि चाहिँ अलैँचीको खेती चाहिँ खुब हुँदो रहेछ। हेर्नुहोस्, यो पारी पाखातिर त्यो खाली खाली ठाउँ जस्तो देखिनुहुन्छ, जो देख्नु भएको छ खाली खाली ठाउँहरूमा, त्यो सबै ठाउँहरूमा अमिल्सो अलैँचीको चाहिँ खेती चाहिँ भएको रहेछ। र यो चाहिँ यो मोरङ जिल्लाको लेटाङ गाविसको यो पहाडी गाउँहरू हो। आज हामी किताब बेच्नको लागि यतातिर आएका थियौँ। ल हेर्नुहोस्, ल यहाँदेखि नै यो पाखाहरू सबै यो जुन खाली खाली देख्नु भएको छ, यो सबै पाखाहरूमा अमिल्सो र चाहिँ उसको के भन्छ अमिल्सो र अलैँचीको खेती हुँदो रहेछ। यो एकदमै धेरै उत्पादन हुने क्यास नगदे बालीको रूपमा। र तल जो खोला देखिन्छ, यो खोलाको छेउमा लेटाङ बजार पनि यहाँबाट देखिएको छ। आज हामी त्यो लेटाङ बजारभन्दा यो खोला जो गएको छ खोलाभन्दा तल, खोलै खोला गएर तल काने पोखरी एरियामा अब यहाँबाट हामी चाहिँ किताब बेच्न जाँदैछौँ। ल हेर्नुहोस्, तपाईँहरूलाई आज देखाउन खोजेको पहाडी जिल्लामा नगदे बालीको रूपमा अमिल्छो अलैँचीहरू गरेर यहाँको चाहिँ किसानहरूले चाहिँ करोडौँ करोडौँ रुपियाँ कमाएको कुरा किसानहरूले चाहिँ सुनाउनु भएको छ। यो एउटा राम्रो कुरा हो, तर यसको लागि चाहिँ मेहनत गर्नुपर्छ। किसानहरू चाहिँ मेहनती हुनु गर्नुपर्छ, मेहनत नगरिकन केही फल्नेवाला छैन। ल हेर्नुहोस्, ल यो पारिपाखामा देखिने यो खाली ठाउँहरू सबै यो तलको खल्टाहरूमा देखिने सबै ठाउँहरूमा अलैँची र यो अमिल्छो खेती गरेर यो चाहिँ यहाँका जनताहरूले करोडौँ रुपियाँ कमाउनु भएको रहेछ। ल कमाइ चाहिँ छ, यहाँ तलतिर देख्नुहुन्छ। र यो सबै यो लेटाङ नगरपालिकाकै वडा नम्बर 7 वारङ्गी क्षेत्रमा पर्छ। यो एउटा पहाडी गाउँ हो। ल धन्यवाद छ। ल पारिपाखातिर हेर्नु र पाखाहरूमा अमिल्छो लगाएका छन्, अमिल्छो लगाएको पाखा
गर्दाखेरि पनि म एकदम त्यो आफ्नो भावना प्रकट गर्न सकिरहेको छैन, अलिकति नर्भस जस्तो पनि भइरहेको छु। र उहाँले गर्नुभएको योगदान चाहिँ हिजोको दिनमा पनि पृथक थियो, त्यो अरूले कसैले गर्नुभएकै थिएन।
अब
अब यहाँ चाहिँ म माथि फर्किन्छु।